जापानमा पनि हाम्रो माल गएको छ, कोरियामा गएको छ। अझ जापानमा सबभन्दा फुड कन्सियस भनेको जापानिज पब्लिक हो। तिनीहरूले पनि हाम्रो चाउचाउलाई स्वीकारेको छ भने यदि त्यहाँ यही समस्या आउँथ्यो भने हाम्रो त सामान त त्यहाँ कस्टमै रोकिदिन्छ तपाईँको। त्यहाँ त कस्टममा पुग्नुभन्दा पहिले सबै कुरा चेक गरिन्छ तपाईँको। त यो उनीहरूको अपडेट छ, उनीहरू हामी त्यसलाई अपडेट अहिले हुनुपर्ने छ। सरकार आएपछि सेयर मार्केटमा जम्प पाउँछ भनेर मान्छेको सोचेको थियो, त्यो उल्टो नै भयो होइन।
यो बजेट नीति तथा कार्यक्रम हेर्ने हो भनेदेखि निजी क्षेत्रप्रति सरकार कतिको उदार देखिन्छ, कस्तो महसुस गरिरहनु भएको छ?
उद्योगी व्यवसायले जुन माग गरेका जुन मेन कुराहरू त्यसलाई बजेटले समेटेको छैन जस्तो मलाई लाग्छ। यो विराटनगरमा कार्गो रेलको आगमन भएको छ, त्यसको हामी उद्योगी व्यवसायले पूजा गरेर त्यसलाई स्वागत पनि हामी गरेका छौँ।
नमस्कार, सङ्गालो खबरको विशेष प्रस्तुति सङ्गालो संवादमा हार्दिक स्वागत छ। आज हामी सङ्गालो संवादमा निजी क्षेत्र र व्यापार व्यवसायसँग जोडिएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज विराटनगरका प्रतिष्ठित उद्योगी एवं जाजु ग्रुपका अध्यक्ष महेश जाजु हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले कुराकानीको सुरुवात यहाँको व्यापार व्यवसायका क्षेत्रबाटै गर्न चाहेँ। पछिल्लो समय कस्तो छ यहाँको व्यापार व्यवसाय, थोरै बताइदिनुहोस् न।
पछिल्लो समयको कुरा गर्दाखेरि अब व्यवसाय, उद्योग व्यवसाय, म त उद्योगबाट रिलेटेड छु होइन। त उद्योगको स्थिति जुन गतिमा जानुपर्ने हो त्यो अहिलेसम्म गति लिएको छैन। अब नयाँ सरकार आएको छ र नयाँ बजेट पनि आएको छ, गति लिनुपर्ने हो तर अहिलेसम्म गति लिएको छैन। त्यो एउटा वास्तवमा यसलाई गति दिनको लागि अरू के के कुराहरू यसमा आउनुपर्ने हो त्यो नआए जस्तो लाग्छ, त्यो भएर गति लिन सकेको छैन। र खास गरी आजको नेपालमा उद्योग व्यवसायको कुरा गर्दाखेरि नेपालमा सेयर मार्केटको कुरा जुन छ नि, आज सरकार आएपछि सेयर मार्केटमा जम्प पाउँछ भनेर मान्छेको सोचेको थियो, त्यो उल्टो नै भयो होइन। त धेरैको इन्भेस्टमेन्ट सेयर बजारमा हुन्छ र जबसम्म सेयर मार्केट र जग्गा जमिनहरूलाई अगाडि बढ्दैन भने यहाँको उद्योग व्यवसायमा मलाई लाग्छ कि गति जुन छ त्यो समात्न धेरै गाह्रो जस्तो लागिरहेछ मलाई।
निजी क्षेत्रका समस्या र चुनौतीहरू चाहिँ के हुन् अहिलेका?
अहिले समस्या चुनौतीहरूमा के छ भने अब खास गरी उद्योग सेक्टरमा के छ भने अब एउटा त हाम्रो जुन कन्ट्रीमा जुन अहिले माग जुन छ त्यो माग धेरै कमजोर छ। अब कमजोर किन छ त्यो हामीले अब बुझ्न सकेको छैनौँ। र खास गरी सरकारी जुन खर्चहरू जुन छ नि त्यो समयमा सरकारले खर्च नगरेर पनि त्यो काम भएको छैन। सरकारको पैसा जब ढुकुटीबाट बाहिर आउँछ भने त्यो विकास, मेरो भनाइ हो विकासको खर्च थन्केर बसेको छ। त अब नयाँ बजेट आएको छ, अब विकासको जुन बजेट आएपछि मलाई लाग्छ कि बजारमा पैसा आएपछि त्यो पैसा आयो भने बजारमा माग बढ्छ र त्यो मागको साथमा उद्योग व्यवसायको पनि अगाडि बढ्छ भन्ने हामी आशा गरेको छौँ।
अहिले अवस्था अलिकति फेरिएको छ, नयाँ सरकार आएको छ, त्यो पनि दुई तिहाई नजिकको सरकार छ। नयाँ सरकारले बजेट ल्याएर कार्यान्वयनमा पनि आइसकेको अवस्था छ।
हो।
यो बजेट नीति तथा कार्यक्रम हेर्ने हो भनेदेखि निजी क्षेत्रप्रति सरकार कतिको उदार देखिन्छ, कस्तो महसुस गरिरहनु भएको छ?
अनि के छ भने एउटा त नयाँ सरकार भर्खर नै आएको छ र तुरन्तै उहाँलाई बजेट पनि बोल्नु पऱ्यो होइन। तर बजेटमा चाहिँ नयाँ कुराहरू आएको छ, तर चाहिँ जुन उद्योगी व्यवसायले जुन माग गरेका जुन मेन कुराहरू त्यसलाई बजेटले समेटेको छैन जस्तो मलाई लाग्छ। अब बजेट चाहिँ नराम्रो भनेर हामी भनेको होइन, तर बजेटमा धेरै कुराहरू समावेश हुनुपर्ने छुट भएको जस्तो लाग्छ तपाईँको। र बजेटको जहाँसम्म अब कुरा गर्दाखेरि अब राम्रो पक्षको कुरा हामीहरूले भनेका नै छौँ। योभन्दा बजेट आए बित्तिकै हाम्रा उद्योग वाणिज्य संस्थाहरू र मबाट पनि त्यो कुरा आएको नै छ। र नराम्रो जुन हुनुपर्ने हो, नराम्रो भन्नाले जुन गर्नुपर्ने सरकारले त्यो यसरी गर्नु पर्यो भनेर हामीले कुरालाई भनि नै आएको छौँ।
के छ देशमा समस्याहरू चाहिँ के देख्नु भएको छ?
अहिले समस्याको कुरोमा हेर्दाखेरि अब हेर्नु सबभन्दा ठुलो समस्या के भने अब हाम्रो यो सीमा जुन छ नि 1000 किलोमिटर हाम्रो ओपन सीमा छ। जबसम्म हामी सीमालाई तस्करीलाई कन्ट्रोल गर्न सक्दैनौँ तबसम्म के भने यहाँको उद्योग व्यवसायहरू फस्टाउन सक्दैन। के भने सरकारले प्रयास गरिरहेको छ। अहिले भर्खर नै गृहमन्त्री आउनुभयो, बोर्डरमा आएर उहाँले आफ्नो निर्देशनहरू दिनुभयो। तर के छ भने त्यतिले मात्र हुँदैन तपाईँको, के भने त्यो मेन नाकाबाट सामानहरू तस्करी हुँदैन, धेरै जुन होलहरू छ, प्वालहरू छ नि, त्यहाँबाट कसरी त्यसलाई सीमा तस्करीलाई अब अहिले सशस्त्र प्रहरी पनि खटेका छन्, जनपदका प्रहरी पनि खटेका छन्। अब कसरी यसलाई कन्ट्रोल गर्नुपर्ने त्यो सबभन्दा ठुलो कुरा हो। किनभने अहिले जुन राजस्वको जुन अहिले जुन एउटा 12 खरब कि 14 खरब जति राजस्वको एउटा टेन्टेटिभ राख्नुभएको छ, योभन्दा यो राजस्व कुनै ठुलो रकम होइन। अहिले मन्त्रीले जुन बजेट भाषणमा जुन यति राजस्व आउनुपर्ने भनेर त्यो ठुलो एमाउन्ट होइन, तर के भने योभन्दा जति एमाउन्ट यो सरकारले राखेको छ त्योभन्दा बढी एमाउन्टको त मलाई लाग्छ तस्करीबाटै नै सामान आउँछ। त त्यसको लागि तस्करीलाई रोक्नु नै सबभन्दा महत्त्वपूर्ण ठाउँ छ। त्यसको लागि हामीले आफ्नो कसरी यसलाई सुरक्षा प्रहरीहरूलाई खट्याएर या नीति नियम जुन छ, अब जस्तो के छ भने धेरै कुराहरू हामीले बजेटमा बोलेका थियौँ कि जुन कुराले हाम्रो तस्करी बढेको छ, अब लत्ता कपडाहरू होइन, अब लत्ता कपडाहरूमा जुन चिज नेपालमा उत्पादन हुँदैन त्यसमा तपाईँ कस्टम भन्सार बढी लिएर सरकारले के फाइदा, किनभने त्यो तस्करी भएर आउँछ, सरकारको घरमा त के आउँदैन। अब उदाहरणको लागि अब कुर्ता सवाल, आइमाईले लाउने कुर्ता सवाल नेपालमा उत्पादन हुँदैन, धेरै सामानहरू छ नेपालमा उत्पादन हुँदैन। अब त्यस्तोमा ड्युटी लगाइदिनु हो भने त्यो पक्कै नै कन्ज्युमर, हाम्रो कन्ज्युमर पनि त्यहाँ जान्छ र त्यो बाहेक कन्ज्युमर बाहेक तस्करी भएर पनि त्यो सामान आउँछ। अब चिनीको कुरा गरौँ, अब चिनीमा सबभन्दा ठुलो समस्या चिनी नै हो। अब के भने चिनी र नुन यो दुईवटा नभई नहुने घर हो, यो सबैले चाहिन्छ। अब चिनीमा पहिले पहिले 40% थियो, त्यसपछि हामी बोल्दा बोल्दा 30% गऱ्यो, अहिले बोल्दा बोल्दा 15% गरियो। बजेटभन्दा पहिले 15% नै थियो, त्यसलाई पनि हामी घटाउन खोजेको थियौँ तर त्यो घटेको छैन। त पहिले पहिले 40% हुँदाखेरि 50 रुपियाँ किलो फरक थियो, 30% हुँदाखेरि 35 रुपियाँ थियो, अहिले पनि 20देखि 25 रुपियाँ किलोको हाम्रो फरक छ। त त्यो फरकमा हाम्रा कन्ज्युमर, हाम्रो यहाँको नेपाली जनताहरू चिनीको बहानामा धेरै सामानहरू किनेर आउँछ तपाईँको। र हामी चिनीको ड्युटी घटाउन लागि किन भन्न नचाहेको कारण के भने नेपालमा पनि चिनी उत्पादन हुन्छ, तर नेपालमा जुन नेपालको खपत छ, नेपाललाई चाहिएको 3.5 लाख टन, नेपालमा उत्पादन हुन्छ 1.75 लाख टन। त जुन 1.75 लाख टन सोर्टेज छ, त्यो सोर्टेजमा हामीले कसरी त्यसलाई अगाडि ड्युटी कम गरेर या के गरेर गर्न सकिन्छ त्यो कुरा हामीले सोच्यौँ भने त्यहाँबाट पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ। त्यसकारण जुन खास गरी बजेटमा चाहिँ भारतबाट जुन सामानहरू आउने सामानहरूमा ड्युटीको स्ट्रक्चरलाई नेपालमा नहुने उत्पादनहरूमा ड्युटी स्ट्रक्चरलाई ठिक पारिदियो भने कन्ज्युमरहरू त्यहाँ जाँदैन, तस्करी पनि हुँदैन। ड्युटी बढी राख्नुहुन्छ भने त्यो पक्का नै तस्करी भएर आउँछ। ड्युटी जसमा हुँदैन तस्करी कहाँबाट हुन्छ तपाईँको, त्यो कुरा मेन कुरा हो।
त्यो मुलुकको अर्थतन्त्र बलियो बनाउनका लागि सरकारले कस्ता कुरालाई प्राथमिकता दियो भने राम्रो होला, के लाग्छ हजुरलाई?
मुलुकको अर्थतन्त्र हेर्नुहोस्, नेपालको भनेको युएसपी के के हो यो कुरा हामीले जानु पर्यो होइन। अब नेपालमा टुरिज्म होइन, टुरिज्म सबभन्दा नेपालको एउटा ठुलो युएसपी हो। टुरिज्म भन्नाले हामी हिमाल पहाड र धार्मिकलाई पनि हामी टुरिज्म नै भन्छौँ। आज नेपालमा टुरिज्म बढिरहेछ। अहिले लास्ट 2-3 महिनामा हामी बुझ्दाखेरि अहिले पोखराको, काठमाडौँको सबै होटल बुक छ तपाईँको। पोखरामा त होटल बुक रुम नै पाइरहेको छैन। त यो नेपालको लागि राम्रो कुरा हो। किनभने हामी भनेको उत्तर र दक्षिण मिलाएर नि मोटामोटी 280-90 करोडको पपुलेसनको बिचमा हामी छौँ र नेपाल भनेको वर्ल्डको सुन्दर कन्ट्रीमध्ये एउटा हो। त्यसको हामी टुरिज्मको लागि विकास गऱ्यौँ भने हाम्रो ठुलो अर्थतन्त्रमा हामी फड्को मार्न सक्छौँ। अर्को चाहिँ अब धार्मिक रिलिजनको पनि कुरा गरौँ। आज हामी हाम्रो छिमेकी राष्ट्र भारतको कुरा गरौँ। आज उत्तर प्रदेशमा आज जुन धार्मिक टुरिज्मले गर्दाखेरि आज इन्डियाको स्टेटमा सबभन्दा बढी बजेट ठाउँ भएको उत्तर प्रदेश नै हो। तर धार्मिक रिलेसनमा हाम्रो आज हेर्दाखेरि हाम्रो आज मुक्तिनाथ क्षेत्र छ, जनकपुरको सीतामाई मन्दिरको छ कुरा, पशुपतिनाथ छ, हलेसी महादेव छ, धेरै कुरा छ, पाथिभरा छ। त्यसलाई हामीले अगाडि बढायो भने मलाई लाग्छ कि यो टुरिज्म धेरै कन्ट्रीहरू त टुरिज्म नै चलिरहेको छ। आज स्विजरल्यान्डमा के छ, टुरिज्म नै धेरै कन्ट्रीहरू चलिरहेको छ। त हाम्रो देशमा त टुरिज्मको विकास अगाडि बढायो भने धेरै राम्रो कुरा हुन्छ। र टुरिज्मको लागि जुन हाम्रो त के भने भारतबाट हाम्रा पनि धेरैजना मान्छेहरू गाडी लिएर नै आउँछ। अब त्यो गाडी लिएर आउने बेलामा त्यसलाई ठाउँ ठाउँमा प्रहरीले त्यसलाई रोकेर त्यसलाई त्यसको के भन्छ कि ब्लु बुक हेर्ने, ट्याक्स दिएको नलिएको हेर्ने, यो कुरा चाहिँ हुनु भएन। के भने त्यस्तो कुराबाट के छ भने आउने पर्यटकहरू त्यो नेपालको बारेमा नराम्रो कुरा लिएर जान्छ। जुन इन्ट्री पोइन्ट हुन्छ त्यो इन्ट्री पोइन्टमा जति पनि गर्नुपर्ने कुरा हो त्यही गर्नुपर्छ। किनभने हामीले अतिथि देवो भव भनेर हामी भन्छौँ भने अतिथिलाई यसरी बिचबिचमा ठाउँ ठाउँमा रोकेर त्यो गर्नु भनेको राम्रो सन्देश जाँदैन। त्यसलाई हामीले हेर्नुपर्छ। धेरै कुराहरू छ, त्यसलाई हामीले समेट्यो भने टुरिज्मको विकास नेपालमा छ। अर्को कुरा टुरिज्म बाहेक नेपालमा खनिजको जुन सम्पदा छ, नेपाल खनिज सम्पदा भएको ठाउँ हो। आज सिमेन्ट उद्योगहरूको जुन मेन क्लिङ्कर जुन छ आज नेपालमै आज हामीले सेल्फ सफिसियन्ट भइसकेका छौँ। सिमेन्ट हामी आजको डेटमा हामी एक्सपोर्ट गर्नेतिर हामी बढिरहेका छौँ। सिमेन्टको उत्पादन अहिले नेपालको मतलब खपतभन्दा पनि बढी उत्पादन भइरहेछ। त्यो त्यहाँ हामीले आत्मनिर्भर भएका छौँ र अरू हाम्रा खनिजहरूमा धेरै सम्पदा छ, त्यसलाई हामीले अगाडि बढाउन सक्छौँ। र नेपालको जडीबुटी पनि नेपालको धेरै ठाउँ छ जहाँ जडीबुटी नेपालको लाई हामीले यसको मार्केटिङ ब्रान्डिङ गऱ्यौँ भने मलाई लाग्छ कि यो धेरै नेपाल अगाडि बढ्न सक्छ।
हामी विराटनगरमै रहेर कुराकानी गरिरहेका छौँ। विराटनगरमा केही दिन अगाडि मात्रै कार्गो रेल आउन सुरु भएको छ। यसले यो क्षेत्रको व्यापार व्यवसाय र उद्योगका क्षेत्रमा कतिको सकारात्मक प्रभाव पार्न सक्ला?
यो चाहिँ भन्दाखेरि यो विराटनगरको लागि ठुलो नै एउटा आर्थिक क्षेत्रमा एउटा फड्को नै हो र 3 सालको उद्घाटनपछि लामो समयपछि अथक प्रयासपछि यो विराटनगरमा कार्गो रेलको आगमन भएको छ। त्यसको हामी उद्योगी व्यवसायले पूजा गरेर त्यसलाई स्वागत पनि हामी गरेका छौँ, होइन। र यो चाहिँ पक्कै नै आउने दिनमा जुन हाम्रो वीरगन्जका उद्योगीहरूसँग हाम्रो प्रतिस्पर्धा लोजिस्टिक कोस्टले गर्दाखेरि हाम्रो सामानहरू केही महँगो हुन्थ्यो, औद्योगिक कच्चा पदार्थ पनि र व्यवसायका सामानहरू पनि। अब चाहिँ हामीले वीरगन्जको उद्योगीहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ, किनभने लोजिस्टिक कस्ट एउटा इन्डस्ट्रीहरूमा व्यवसायहरूमा ठुलो त्यसको एउटा महत्त्व हुन्छ। आज सबभन्दा महँगो कस्ट भन्नाले आज रोड ट्रान्सपोर्ट हो, त्यसपछि सेकेन्ड नम्बरमा रेल कार्गो र थर्ड नम्बरमा जहाज। त अहिले हामी सेकेन्ड स्टेजमा पुगेको छौँ। यसले पक्का नै हाम्रो लोजिस्टिक कस्टमा फरक पर्छ र यहाँको उद्योग व्यवसायमा जुन ठाउँमा हामी कमजोर थियौँ, मलाई लाग्छ कि आउने दिनमा हामी यो कमजोरी हाम्रोबाट बाहिर गएर हामी यहाँ ठुलो एउटा उद्योग व्यवसायमा एउटा ठुलो सघाउ पुग्नेछ। र आउने दिनमा म त के भन्छु भने अहिले यो रेल होइन, आउने दिनमा हामीले जहाजको पनि परिकल्पना गर्नुपर्छ। किनभने अहिले बिचबिचमा हामीले सोचेको भने अहिले कुरा आएको थियो कि कलकत्ता जुन हल्दियाबाट त्यहाँबाट हाम्रो यो ब्यारेजसम्म यदि त्यो पानी जहाजबाट यदि हाम्रो सामान आयो भने त्यो त मतलब त्यो ठुलो नै मतलब एउटा फड्को हुन्छ तपाईँको। त्यसको लागि पनि मतलब भारतीय सरकार पक्षसँग यसको लागि सम्भावनाको बारेमा हामीले अगाडि बढ्नुपर्छ।
यो कार्गो रेल निकै समयको प्रतीक्षापछि आयो, एउटा महत्त्वको साथ हेरिएको पनि छ, सबैले त्यो खालको प्रतिक्रिया पनि दिइरहनु भएको छ। यसको निरन्तरताका चुनौतीहरू चाहिँ कतिको देख्नुहुन्छ?
अब हेर्नुहोस् के छ भने निरन्तरता मेन त कुरा जुन तपाईँले भन्नुभयो, म त्यही कुरामा म भन्नेवाला थिएँ। वास्तवमा कुनै पनि चिजमा कन्टिन्युटी जुन हुनु पर्यो त्यो चाहिँ जरुरी छ। किनभने अब भारत नेपालसँग धेरै कुराहरूको व्यापार छ, हामी एक्सपोर्ट पनि गर्छौँ, कुनै सामान पनि इम्पोर्ट पनि धेरै छ, एक्सपोर्ट पनि छ। र कहिले भन्छौँ कि चिया हाम्रो भारत सरकारले रोकिदियो, कहिले के आउँछ कहिले के आउँछ, होइन। त बडा जहिले पनि डर लागिरहन्छ कि कुन बेला बन्द हुने हो। अहिले बिचमा चिया नगएर किसानहरूले त अब आफ्नो उत्पादन नै बन्द गरिसकेको थियो नि त चियाले गर्दाखेरि। त यो चाहिँ यसलाई कन्टिन्युटी भयो भने मलाई लाग्छ कि यो धेरै प्रयासपछि धेरै डकुमेन्टेसन मिलाएर यो काम भएको हो। यसपालि चाहिँ यसमा व्यवधान आउने जस्तो मलाई लाग्दैन।
तपाईँ एउटा नेपालकै हिसाबमा हेर्ने हो भने एउटा प्रतिष्ठित उद्योग व्यवसायीको क्षेत्रमा चाहिँ एउटा नाम पनि हो महेश जाजु भनेको, स्थापित हुनुहुन्छ, सबैको लागि एउटा उदाहरणीय पात्रको रूपमा पनि हुनुहुन्छ। जो उद्योग व्यवसायमा भविष्य खोज्दै हुनुहुन्छ, नयाँ उद्योग व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूका लागि सफलताका केही सूत्रहरू बताइदिनुहोस् न।
अब सफलताको लागि हेर्नुहोस् के छ भने सबभन्दा उद्योग व्यवसायमा तपाईँ हुनुहुन्छ भने सबभन्दा पहिले तपाईँको ओनेस्टी तपाईँ हुनुपर्छ। सबभन्दा ठुलो कुरा हो इमान्दार। इमान्दार भनेको खालि त्यो मैले कामप्रति इमान्दार, बाँकी क्षेत्रमा आर्थिकमा तपाईँ इमान्दार बस्नु नै पर्छ, कामप्रति आफ्नो इमान्दार हुनुपर्छ। र एउटा के छ भने एउटा जुन यो काम मलाई गर्नु छ भने त्यसलाई पेन्डिङ गर्नु भएन, गर्नु छ भने त्यसलाई टुङ्गाएर छोड्नुपर्छ। पेन्डिङ जुन काम गरिन्छ त्यो काम समय भनेको कहिले पनि फर्किँदैन। त समय सबभन्दा महत्त्वपूर्ण चिज हो। समयलाई हामीले अगाडि बढायो भने मलाई लाग्छ कि आउने जुन हाम्रा जुन चुनौतीहरू छन्, खास गरी नेपाल भनेको एउटा सानो राष्ट्र हो होइन, त्यसमा चुनौती पनि धेरै छन् र अवसर पनि धेरै छन्। र यहाँका युवाहरूमा अहिले आइटीको जुन छ अहिले धेरै नै ठुलो एउटा आइटीको जुन बिजनेस छ ठुलो नेपालमा पनि अहिले फड्को मारेको फड्को रूपमा आइरहेछ। त आउने दिनमा आइटीमा हामी अगाडि बढ्यो भने र नयाँ नयाँ प्रविधिहरू जुन आएको छ, एआईको कुरा हामी गरौँ भने त यस्ता कुराहरूमा अगाडि हाम्रो युवाहरू अगाडि बढ्यो भने मलाई लाग्छ कि धेरै हामी क्षेत्रमा अगाडि बढ्न सक्छौँ।
नेपालको मात्र नभएर विभिन्न विदेशका 30वटा मुलुकमा यहाँले उत्पादन गर्दै गरेको रम्पम चाउचाउ निर्यात हुने गर्छ। नेपालमा यसको ठुलो हिस्सा पनि छ। यस्तै ठुलो हिस्सा ओगट्ने विभिन्न चाउचाउ कम्पनीहरूमा पछिल्लो समय केही समस्याहरू देखेका खबरहरू पनि बाहिर आइरहेका छन्। यो चाहिँ के हो खासमा, समस्या कस्तो थोरै बताइदिनुहोस् न।
यो के छ भने अब यो चाहिँ भन्दाखेरि अब यसको नुडल्समा के हुन्छ भने प्यारामिटर हुन्छ एउटा होइन, जस्तो एबी भ्यालु, एबी भ्यालुको एसिड भ्यालु एउटा हुन्छ, पिभी पेरोक्साइड भ्यालु हुन्छ, त्यसपछि मोइस्चर कति पर्सेन्ट हुन्छ, प्रोटिनको कुरा आउँछ, एसको कुरा आउँछ होइन। त अहिले जुन तपाईँले जुन कुरा राख्नुभएको छ, अहिले जुन एबी भ्यालु जुन छ नि, जुन बढेको देखाएको छ नाम चलेका चाउचाउहरूमा, तपाईँको भनाइ थियो होइन। त यसमा कारण के छ भने यो नेपालको जुन यो जुन प्यारामिटर जुन बनाएको छ, नुडल्सको जुन एउटा नर्म्स बनाएको छ, त्यो धेरै पुरानो नर्म्सबाट हामी चलिरहेको छौँ खाद्य प्रयोगशालाले। त अन्तर्राष्ट्रिय विश्वमा जुन छ कोडेक्स भन्ने एउटा संस्था छ जसले फुडको जति पनि छ उसले निर्धारण गर्छ। जस्तो अब खालि नुडल्स मात्र होइन, बिस्किट भयो, अरू पनि जति पनि खानेकुराहरू छ त्यसले नै निर्धारण गरेको हुन्छ। त्यही निर्धारणको आधारमा पुरा विश्वले नै त्यो आधारमा नै त्यो प्यारामिटरमा सेट गर्छ आफूलाई। तर हाम्रो के छ भने एबी भ्यालु 0.1% राखेको छ, तर कोडेक्समा चाहिँ 0.2%लाई निर्धारण गरेको छ। हामी विगतमा पनि यसको लागि हामीले गएर सम्बन्धित विभागमा गएर हामी सम्पर्क गरेका थियौँ, तर त्यो बेला त्यति खासै त्यसमा अगाडि कुरा बढेन। र अहिले आएर नयाँ सरकार आएको छ, धेरै नै युवाहरूको सरकार छ होइन, उनीहरूले सबै कुरामा राम्रो होस्, कन्ज्युमरलाई पनि स्वस्थ चिजहरू पाओस् भनेको आधारमा उनीहरूले यो सब कुराहरू अहिले आइरहेछ। त्यो राम्रो पक्ष हो। हामी पनि यसमा त्यसलाई राम्रो राम्रो कुरा राम्रै हामीले भन्नुपर्छ। तर हामीले अहिले विगतमा आएर हामीले अहिले यो यस्तो चाउचाउमा आएपछि हाम्रो पहिले पनि यो कुरा आएको थियो, अहिले बढी कुरा आएपछि हामीले पनि अब सिरियसनेस भएर हामीले यसलाई अहिले विभागमा, सम्बन्धित विभागमा यसको चाहिँ कोडेक्सको आधारमा हाम्रो नुडल्स नेपालको प्यारामिटर बनाइदियो भने यो समस्या आउँदैन, पक्कै नै आउँदैन। के भने कोडेक्समा चाहिँ नुडल्सको एबी 0.2% छ र हाम्रो 0.1% छ। त अरू पनि चिजमा पनि फरक छ, प्रोटिनको कुरा पनि गरौँ, मोइस्चरको कुराहरू, त्यो सबै मिलाएर गरिदियो भने मलाई लाग्छ कि यो जुन अहिले बजारमा जुन आइरहेछ नुडल्सको बारेमा त्यो समाप्त भएर जान्छ। र यसको लागि विभागमा जानकारी हामी गराएको छौँ। विभागमा अहिले यो कृषि विभाग मन्त्रालयभित्रको अन्तर्गत पर्ने थियो पहिले, अहिले आएर यसको मन्त्रालय स्वास्थ्य मन्त्रालयमा गएको छ। त्यो स्वास्थ्य मन्त्रालयमा पुरा अहिले सरकारबाट नीति नियमहरू त्यहाँ नगएको हुनाले त्यो अलिक ढिलो भइरहेछ। मलाई लाग्छ हाम्रो कुरालाई र कोडेक्सको आधारमा नुडल्सको नर्म्सलाई यदि सही गरिदियो भने यो मलाई लाग्छ कि यो सही भएर आउँछ। र आज यही कुरा जुन अहिलेको तपाईँले राख्नुभयो नि कि यो कुरामा केही बजारमा प्रमुख चाउचाउहरूमा कुरा आएको छ, हामी भन्छौँ 30 कन्ट्रीमा हामी आज तपाईँ भनौँ भने म 30 कन्ट्रीमा एक्सपोर्ट गर्छु, त्यहाँ त समस्या आएको छैन, त्यहाँ किन आएको त्यो पनि कुरा बुझ्नु पऱ्यो नि। आज अमेरिकामा हामी सामान पठाउँछौँ, आज हामी युकेमा पठाउँछौँ, आज हामी बेल्जियममा हाम्रो सामान जान्छ, हाम्रो खाडी मुलुकको सबै क्षेत्रमा जान्छ, मलेसिया लगायत हामी कतार, दोहा, सबै कतार भयो, ओमान भयो, बहरीन भयो, भारतमा समेत हामी एक्सपोर्ट गर्छौँ। त्यहाँबाट समस्या आएको छैन, किनभने उनीहरूले कोडेक्सको नियमलाई मानेको छ। यदि त्यो भयो भने हामीभन्दा त बढी जुन छ युरोपियन कन्ट्री छ नि तपाईँको, जापानमा पनि हाम्रो माल गएको छ, कोरियामा गएको छ। अझ जापानमा सबभन्दा फुड कन्सियस भनेको जापानिज पब्लिक हो, तिनीहरूले पनि हाम्रो चाउचाउले स्वीकारेको छ भने यदि त्यहाँ यही समस्या आउँथ्यो भने हाम्रो त सामान त त्यहाँ कस्टमै रोकिदिन्छ नि तपाईँको। त्यहाँ त कस्टममा पुग्नुभन्दा पहिले सबै कुरा चेक गरिन्छ तपाईँको। त यो उनीहरूको अपडेट छ, उनीहरू हामी त्यसलाई अपडेट अहिले हुनुपर्ने छ। त्यो भयो भने मलाई लाग्छ कि एउटा चाउचाउले पनि आज राष्ट्रलाई अरबौँ रुपियाँको राजस्व दिएको छ चाउचाउमा र हजारौँलाई जुन छ रोजगार दिएको छ। त मलाई लाग्छ कि यसलाई छिटोभन्दा छिटो समस्यालाई समाधान गरेर जुन जनतामा एक किसिमको नेगेटिभ कुराहरू जुन पसाउने काम भइरहेछ त्यो चाहिँ मलाई लाग्छ क्लियर हुन्छ। यो कुरा बुझ्नुभयो भने मलाई लाग्छ कि चाउचाउलाई अलिकता आउने दिनमा जुन हाम्रो यो कारणले के हुन्छ भने यहाँको यस्तो न्युजले गर्दाखेरि एक्सपोर्टमा पनि हाम्रो केही न केही नराम्रो यसको इम्प्याक्ट पर्छ। त्यो सबै कुरालाई हेर्नु पऱ्यो, किनभने नेपालबाट चाउचाउ पनि एउटा ठुलो मात्रामा एक्सपोर्ट भइरहेछ।
यो समस्याले गर्दाखेरि मान्छेहरूले अलिकति के हो त भन्ने खालको अलिकति कौतूहलता र जिज्ञासा पनि छ। आम उपभोक्ता जसले चाउचाउ खाइरहेका छन् उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, यसमा के छ भने हेर्नुहोस्, त्यो अहिले सरकारको जुन नियम छ त्यो एबीको भेल्युको जुन कुरा छ नि, मेन त्यही एबीबाटै आएको कुरा हो मलाई लाग्छ जहाँसम्म। अरू प्यारामिटरको मलाई त्यति नलेज भन्नाले अरू प्यारामिटरको कुरा आएको छैन, त्यहाँ एबीको नि कुरा आएको छ। मलाई लाग्छ कि अब अहिलेको नियमबाट अब हाम्रो खादबाटको जुन अहिलेको जुन प्यारामिटर छ त्यो प्यारामिटरबाट त हामीले जनतालाई केही बोल्न सक्दैनौँ। तर यो चाहिँ 0.2%को जुन अन्तर्राष्ट्रिय कोडेक्सको आधारमा अपडेट हामी भयो भने मलाई लाग्छ कि यो कुरालाई खाद्य प्रयोगशालाले पनि यस्ता आउने दिनमा यो अपडेट गरिदियो भने यस्तो समस्याहरू आउँदैन।
हामी कुराकानीको लगभग अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। अन्त्यमा सरकारले निजी क्षेत्रका लागि के गरिदिए हुन्थ्यो भन्ने लाग्छ र केही सुझाव भए बताइदिनुहोस् न।
होइन, सुझाव त हामी धेरै दिइसकेका छौँ। सुझावहरू हामीले बजेट भन्नु आज हामी लास्ट लाग्छ कि म पनि मोरङ व्यापार उद्योग व्यापार सङ्घको पूर्व अध्यक्ष पनि म बसेको हुँ आजभन्दा 15-20 साल पहिले, र अहिले पनि सिएनआईको प्रमुख सल्लाहकारमा छु म। त हामीले सुझाव विगतका 15-20 सालदेखि हामी सुझाव हामी दिइ नै रहेका छौँ होइन, र त्यो सुझावमा अहिलेसम्म अमल हुनुपर्ने हो, त्यो चाहिँ धेरै कम भएको छ। अब विराटनगरको नाताले यो विराटनगरको उद्योगपति म विराटनगरको कुरा बढी गर्छु होइन, त हामीले आज स्पेसल इकोनोमी जोनको कुरा गरेको थियौँ सेजको लागि। हामीसँग 600 बिघा अमडुवामा मोरङ सुगर मिलको जग्गा खाली छ, एकदम राम्रो प्लट छ, एक प्लट नै छ। हामी आज 20 साल त भइसक्यो हामीलाई। अब विगतका सरकारले जुन ठाउँमा चाहिँदैन त्यो ठाउँमा स्पेसल इकोनोमी जोन बनाएको छ। अब नुवाकोटमा त्यहाँ औद्योगिक वातावरण हुनु पऱ्यो नि, त्यहाँ बनाएर के हो भने अब नेताहरू त्यहाँ मजबुत छ भने आफ्नो ठाउँमा एउटा बजेट लगाइदियो त्यहाँ, त्यो काम त्यहाँ पनि भएको छैन। अब पाँच खालमा त्यहाँ पनि दरकार कहाँ छ? विराटनगर भनेको त यो आज विराटनगरबाट त भारत भयो होइन, हाम्रो आउने दिनमा किमाथाङको पनि चाइनाबाट पनि हामी जोड्ने हो, भुटानको कुरा छ, सबै कुरा विराटनगरबाट जोडेको छ नि। हामीसँग जग्गा छ, अरू छ, त्यो इन्फ्रास्ट्रक्चर त सरकारले गरिदिनु पऱ्यो। त अस्ति यसलाई योपालि सरकारले अस्ति हाम्रो सिएनआईमा यस सम्बन्धी छलफल भएको थियो र सिरियस हाम्रा यहाँका सांसदहरू पनि ले एकदम सिरियस भएर योपालि हामीले तपाईँको यो काम जुन छ हामी गराउँछौँ भनेर उहाँले वाचा गर्नुभएको छ। र अर्को औद्योगिक प्रदर्शनी कक्ष होइन, आज देशमा नेपाललाई औद्योगिक सहर भन्छ विराटनगरलाई, एउटा पनि औद्योगिक प्रदर्शनी कक्ष छैन, हुनु पऱ्यो नि त्यो त, जग्गा दिनु पऱ्यो, हामी काम गर्न सक्छौँ। त यो सब कुराहरू जुन मिनिमम रिक्वायरमेन्ट, अब रिङ रोडको कुरा गरौँ, रिङ रोड कहिलेदेखि आजभन्दा 15-20 साल पहिले विजय गजदार निर्माण तथा यातायात मन्त्री हुँदाखेरि उहाँले त्यो शिलान्यास गर्नुभएको, अहिलेसम्म रिङ रोड हरेक सालमा अब त्यो के हुन्छ भने त्यो बजेट हाल्छ, त्यो पुरा बजेट हाल्दैन, अहिलेसम्म रिङ रोड तयार भएको छैन। यस्ता कामहरू त गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर सरकारले बनाउने हो, बाँकी काम गर्ने हामी हो।
हस् त, समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
ल रमेशजी, तपाईँ आउनुभयो, र तपाईँको क्यामेराम्यान र तपाईँको सहयोगीहरूलाई पनि मेरो धन्यवाद छ।
दर्शकवृन्द, आजलाई सङ्गालो संवाद यति नै। आगामी समयमा फरक विषय र फरक अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सङ्गालो संवादबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।